हाई हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिशा बानिया दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकबिन नमस्कार। नायक प्रदिप खड्काको नयाँ चलचित्र रोज गत सातादेखि देशभर प्रदर्शनमा आएको छ। रोजले कस्तो व्यापार गरे त, के भन्छन् नायक प्रदिप खड्का र उनको फिल्म यात्रा कसरी सुरु भयो? यसै सेरोफेरोमा रहेर फिल्मी खबर.कमबाट साभार गरिएको समाचार प्रस्तुत गर्दैछौँ। अन्तसम्म सुनेर कमेन्ट गर्नुहोला। प्रेम गीत अगाडिका गुमनाम चेहरा हुन् प्रदिप खड्का। फिल्म स्केपबाट अभिनय यात्राको मुहुर्त गरे। आफ्नै लगानीमा ठुलो मान्छे नामक फिल्म बनाए, तर न अभिनयमा उनको वाइवाई भयो न त निर्माता नै नाम कमाए। कलाकार र निर्माताको रूपमा हात लाग्यो शून्य हुँदा उनले प्रण गरे, अब विदेश उड्छु। अस्ट्रेलियाको भिसा पनि लाग्यो। मनमा अभिनयको हुटुटी हुँदाहुँदै उनी परिवार र आफ्नो सपना पूरा गर्न लगेजमा कपडा पट्याउन थाले। सोही बेला उनका लागि निर्देशक सुदर्शन थापा गडफादर बनेर आए। उनलाई फिल्म प्रेम गीत अप्रोच भयो। परिवारले विदेश जान गरेको चर्को दबावले उनी उक्त फिल्म गर्ने वा नगर्ने दोधारमा परेका थिए। अन्तत परिवारसँग अन्तिम मौका माग्दै उनी प्रेम गीतमा अनुबन्ध भए। सो फिल्म सन् 2016मा हलमा लाग्यो। अन्य दुई ठूला फिल्म जुद्धा उक्त फिल्म बक्स अफिसमा असफल भयो, तर दर्शक र समीक्षकको नजरमा उत्कृष्ट ठहरियो। यसमा प्रदीपको जोडी अहिलेकी हट केक पूजा शर्मासँग बाँधिएको थियो। यो फिल्मपछि प्रदीपले करियर फर्किएर हेर्नु परेको छैन। प्रेम गीत 2 र लिलीबिली हुँदै उनी अभिनीत नयाँ फिल्म रोज गत शुक्रबारबाट देशभरमा प्रदर्शनमा आएको छ। मिडिया र दर्शकले उनलाई अहिले अभिनेता अनमोल केसीको प्रतिस्पर्धी अभिनेता भन्ने गरेका छन्। सर्वाधिक डिमान्ड र लोभलाग्दो फ्यान फलोइङका धनी यी चक्लेटी हिरो नेपालका सबैभन्दा महँगा अभिनेतामा दरिन्छन्। अचेल उनलाई 50 लाख पारिश्रमिकसहित धेरै फिल्मबाट अफर आइरहेका छन्, तर पैसाका लागि कहिले फिल्म नगर्ने निर्णयमा उनी अडिग भएर बसेका छन्। केही महिना यता उनले लगालग फिल्म साइन गरिरहेका छन्। अब उनले गर्ने फिल्म लभ स्टेसन, भैरवी र प्रेम गीत 3 हुन्। उनीमाथि अहिले पैसामुखी भएको आरोप पनि खुब लाग्न थालेको छ। फिल्मी खबरसँगको कुराकानीमा उनी भन्छन्, राम्रो कथा आयो तर पैसामा कुरा मिलेन भने सित्तैमा पनि फिल्म गर्न तयार छु। राम्रो फिल्मको आफू भोको रहेको उनले बताए। सङ्ख्या बढाउन र पैसा कमाउन होइन, म आफू जोगिन फिल्म गर्छु। मेरो लागि महिनामा 5-6 लाख कमाउनु पनि ठुलो कुरा हो। मेरा धेरै ठुला सपना छैनन्। निकै मेहनतले यो स्थानसम्म आइपुगेको हुँ। आफू जोगिएर काम गर्न चाहन्छु, उनले भने। पारिश्रमिकमा अनमोलसँग प्रतिस्पर्धा हो? प्रदिप जवाफमा भन्छन्, खुसी लाग्छ। एउटा कलाकारलाई 50 लाखसम्म डिमान्ड हुन्छ। अनमोल राम्रो कलाकार हो, उसबाट मैले धेरै कुरा सिक्न पाएको छु, तर पारिश्रमिकमा मेरो कसैसँग प्रतिस्पर्धा छैन। उनले आफूले कहिले पारिश्रमिकलाई लिएर डिल नगरेको स्पष्ट पारे। रोजमा एक अपराधीको भूमिका निर्वाह गरेका उनले पहिलो पटक फरक भूमिकामा निर्वाह गर्नु आफ्नो लागि चुनौती र अवसर दुवै रहेको बताए। कथावस्तु फरक लागेका कारण काम गर्न राजी भएको बताउँदै उनी भन्छन्, करियरले गति लिएको अवस्थामा नै यो जनराको फिल्म गर्नुपर्छ भन्ने लागेर चुनौती मोलेको हुँ। फिल्मको जस्तो नतिजा आए पनि मेरो लागि स्वीकार्य छ। केही वर्ष यता उनलाई दर्शक र मिडियाले स्टार अभिनेताको ट्याग दिएका छन्। कति बोझिलो हुन्छ यो ट्याग? पत्रकारको प्रश्नमा प्रदीप गहकिलो उत्तर दिन्छन्। आफूलाई कहिले ट्यागका लागि काम नगरेको उनको भनाइ छ। भने म कलाकारको रूपमा चिनिन चाहन्छु। दर्शक र मिडियाले दिनुभएको ट्यागलाई सम्मान गर्छु। मलाई स्टार होइन, एउटा राम्रो कलाकार बन्नु छ। उनले आफू अभिनीत फिल्म रोजसँग एकसाथ प्रदर्शनमा आउन लागेको अभिनेत्री पूजा शर्माको फिल्म राम कहानीलाई पनि सफलताको शुभकामना दिए। सुदर्शन थापाले बनाउनु भएको फिल्म नराम्रो हुँदैन। उनले भने, मलाई विश्वास छ दुवै फिल्म राम्रो चल्छ। निरक पौडेल निर्देशित फिल्म रोजमा उनले अभिनेत्री द्वय परमिता आरएल राणा र मिरुना मगरसँग रोमान्स गरेका छन्। अभिनेता कर्मा शाक्यको पनि फिल्ममा लिड रोल छ। उक्त फिल्मले एक सोझो युवकको क्राइमतर्फको यात्रा र उतार चढाव पेश गरेको छ।
हाई हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.